हेर्नुहोस् गाइज है, धेरै मान्छेले सोध्ने गर्छ कि र हनी जाम्छ कि जाम्दैन भनेर है। र मेरो त म पनि जामियो भनेर भन्ने गर्छ। र यो म चाहिँ आफ्नो घरमा युज गर्ने मैले राखेको है हनी हो। हेर्नुहोस् यहाँ टोटल्ली क्रिस्टलाइज भइरहेको छ। यहाँ हेर्नुहोस्, टोटल्ली त होइन, आधी उधी क्रिस्टलाइज भइरहेको छ है। यो पनि पुरै जामिएको छ। यो चाहिँ म घरमा युज गर्ने हनी हो है, म आफै युज गर्छु। सो गाइस, कतिवटा सिजनको मह चाहिँ के हुन्छ भन्दाखेरि एकदमै जामिनु सक्छ है, जामिन्छ पनि, महहरू पनि जामिन्छ, किनकि यो ठन्डाको मौसममा यसरी जामिन्छ। र यो महलाई चाहिँ तपाईँहरूले घाममा, अहिले यहाँ घाम लागेको छैन, घाममा तपाईँहरूले राखिदिनु भयो है, एकदम घाम लागेको जग्गामा राख्नुभयो भने चाहिँ यो फेरि तपाईँको नर्मल हुन्छ। डेली बेसिसमा तपाईँले अलिकति बिचो खोलेर, सक्दो बिचोलाई खोलेर है, तपाईँले यसरी बिचोलाई खोलेर चाहिँ अलिकति तपाईँहरूले डेली बेसिसमा यसरी घाममा राख्नुभयो भने चाहिँ तपाईँहरूको मह फेरि नर्मल भएर, ब्याक टु नर्मल भएर आउँछ। सो गाइस, तपाईँहरूलाई यो सानो इन्फर्मेसन दिनु थियो, किनभने धेरै जसोले मेरो भिडियोजहरूमा पनि कमेन्ट गरेर सोध्ने गर्छ कि मह जाम्छ कि जाम्दैन भनेर है। र कति सिजनको मह चाहिँ जाम्छ है।